चाहिँ विशेष गरी यो स्वास्थ्य कर्मीहरू हामीले टु स्टार्ट यो सर्भिस चाहिँ विशेष गरी यो स्वास्थ्य कर्मीहरू हामीले टु स्टार्ट विथ चाहिँ कोभिड हस्पिटलका स्वास्थ्य कर्मीहरूलाई फोकस गरेका छौँ, जसमा डाक्टर, नर्स, प्यारामेडिकहरू सबै हुन सक्छन्। त्यसै गरी बिस्तारै यो सर्भिस चाहिँ बढाउँदै कोभिड हस्पिटल लगायत अन्य हस्पिटलका स्वास्थ्य कर्मीहरूलाई पनि हामीले प्लान गरेका छौँ र यसै गरी अब यसको सुविधा कतिको हुन्छ, यसले कतिको फाइदा गर्छ, त्यसलाई निड एसेसमेन्टको आधारमा चाहिँ हामीले यसलाई अझै बढाउन सक्छौँ भविष्यमा। अब यो चाहिँ इमर्जेन्सी सर्भिस हो। विशेष गरी मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो रेगुलर ड्युटीमा आउन जानको लागि भन्दा पनि कसैले साँच्चैको अब यो यातायातको असुविधाले गर्दाखेरि नै आफ्नो स्वास्थ्य सेवा चाहिँ पुर्याउन गाह्रो भएको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा युज गर्ने हो, यो रेगुलर प्रयोगको लागि चाहिँ होइन। स्टार्ट हुनु अगाडि पनि डिसइन्फेक्ट हुन्छ गाडी, त्यसपछि गएर चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूको पास चेक गरेर, कार्ड चेक गरेर मात्र उहाँहरू प्रवेश पाउनुहुन्छ र त्यसमा चाहिँ मास्क, सेनिटाइजर अनिवार्य व्यवस्था गरिएको छ। त्यसै गरी ड्राइभरलाई चाहिँ हामीले पिपिई र मास्कहरूको प्रावधान गरेका छौँ र ड्राइभर र पछाडि स्टाफको लागि पनि त्यो अगाडि एउटा सिल गर्ने व्यवस्था गरेका छौँ। सँगसँगै डिस्टेन्स मेन्टेन गरेर एउटा सिटमा एकजना मात्र बस्नेदेखि लिएर जुन एउटा सुरक्षाको एउटा मापदण्ड जुन निर्धारण गरिएको छ त्यसलाई नै त्यो मापदण्ड अनुरूप नै हामी अगाडि बढ्ने हो।
कुरा त कस्टको कुरा भयो। कस्ट चाहिँ अहिले हामीले त्यही भएर रोटरी क्लब
आवागमनमा चाहिँ असुविधा भएको त्यसमा चाहिँ अलिकति असुविधा महसुस भएको हुनाले हामीले चाहिँ यसलाई पछाडि हस्पिटलहरूको स्टाफ, फ्रन्टलाइनर्सहरूलाई टार्गेट गर्दै अन्य सुविधाहरू।
पहिलो कुरा त कस्टको कुरा भयो। कस्ट चाहिँ अहिले हामीले त्यही भएर रोटरी क्लबले सपोर्ट गर्नुभएको छ, नेपाल नेसनल हस्पिटलले सपोर्ट गर्नुभएको छ होइन। हिसानसँग पनि हाम्रो सहकार्य छ, त्यो कारणले गाडीहरू उहाँहरूले पनि प्रोभाइड गर्नुभएको छ। जस्तो तपाईँ अहिले गाडी देख्नु भएको छ, एउटा गाडी एनएमएसले दिएको छ, यो यतापट्टिको गाडी चाहिँ हाम्रो नोबेल कलेजले दिएको छ होइन। त्यसरी चाहिँ हामीले फाइनेन्सियल उ गरेका छौँ र नपुगेको कुराहरू त एनएमएले पनि आफैले पनि गर्ने गर्छ। त्यसपछि अब अर्को कुरा चाहिँ यो जो स्टार्ट हो एउटा होइन, एउटा केही गरौँ, एउटा जुन चाहिँ यसरी फ्रन्ट लाइनमा खटेर जोखिम मोलेर खट्नु भएको चाहिँ डक्टर र स्वास्थ्यकर्मीहरूको लागि चाहिँ केही स्टार्ट गरौँ भनेर स्टार्ट गर्न हो। अहिले दुईवटा सिफ्ट किन राखेको भन्दाखेरि त्यो हस्पिटलको सेड्युल, उहाँहरूको सिफ्ट ड्युटी जुन हुन्छ त्यो चेन्ज हुँदाखेरि चाहिँ उहाँहरूले युज गर्न सक्नुहोस् भन्ने हिसाबले राखेको हो। त्यो बाहेक भनेको एउटा छुट्टै गाडी हामीले अरेन्ज गर्दैछौँ जुन चाहिँ 24 आवर्स हुन्छ। कुनै डक्टरलाई चिकित्सीय प्रयोजनको लागि युज गर्नु पऱ्यो भने उहाँले सम्पर्क गरेर हामीले पठाइदिन्छौँ घरमा होइन। अथवा ल कोही डक्टर साहबहरूलाई चाहिँ अब ल भनौँ न मानिलिउँ क्वारेन्टाइनमा बस्नु भएको छ, PCR गर्न जानु पऱ्यो, एम्बुलेन्स आउँदैन, ट्याक्सी पाइँदैन, आफ्नो भेहिकल छैन भने हस्पिटलसम्म जानु पऱ्यो नि PCR गर्न। त्यस्तो अवस्थामा मैले इक्जाम्पल दिएको, त्यसरी पनि प्रयोग गर्न पाइन्छ भनेको सुरुवातमा हामीले यसरी गरेको हो। पछि हामीलाई चाहिँ यो इफेक्टिभ भयो या धेरैजनाले यसको आवश्यकता महसुस गरेर यसमा प्रयोग गर्नुभयो भने चाहिँ र उहाँहरूको सल्लाह सुझावले चाहिँ हामी 24 आवर्स पनि थप्न सक्छौँ।
सर्भिस चाहिँ विशेष गरी यो स्वास्थ्य कर्मीहरू हामीले टु स्टार्ट।